यति बेला सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज।
कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी।
घटना परिघटना समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सिधा सम्बाद, सिधा सम्बाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा सम्वादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सिधा सम्वाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। करिब 10 दशक लामो इतिहास बोकेको पार्टी नेपाली काँग्रेसमा यतिखेर 14औं महाधिवेशनको सार गर्मी बढेको छ। ओडादेखि केन्द्रसम्म 7 तहको संगठनले पुनर्जीवन पाउने यस महाधिवेशनमा संगठनको नेतृत्वमा को को आउने हुन् भन्ने बारेमा सबैको चासो देखिन्छ। केन्द्रीय सभापतिको लागि मुख्य रूपमा 7 जना नेताको दाबी रहेको चर्चा छ। यस महाधिवेशनमा काँग्रेसको नेता मात्रै फेर्ने हो कि नीति पनि फेर्ने हो त? काँग्रेसको मधेस केन्द्रित र खस आर्यको वर्चस्व रहेको पार्टी भन्ने आक्षेप लागेको छ। काँग्रेसको संगठन संरचना समावेशीकरणको अवस्था र व्यवस्था कस्तो छ त? दलित र जनजातिको स्थान नेपाली काँग्रेसमा कहाँनिर छ त? दलित र जनजातिको धेरै मत कम्युनिस्ट पार्टीमा धेरै जाने गरेको देखिन्छ। के नेपाली काँग्रेस दलित, जनजाति र पिछडा वर्गको लागि अनुदार नै हो त? काठमाडौँमा कोठा खोज्ने क्रममा जातीय विभेद भएको मुद्दा उठेको छ र नेकपा एमाले नेता एवं मन्त्रीले नै यसको संरक्षण गरेको देखिन्छ। यस घटनालाई नेपाली काँग्रेसले कसरी लिएको छ त? यी र यस्तै समसामयिक विषयवस्तुमाथि कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ यति बेला विघटित प्रतिनिधि सभाका सदस्य एवं नेपाली काँग्रेसका नेता प्रकाश रसाईली स्नेहीज्यू। स्वागत छ प्रकाशजी यहाँलाई कार्यक्रम सिधा सम्वादमा।
शुभ बिहानी, जय नेपाल, नमस्कार।
करिब 8 दशक लामो इतिहास बोकेको पार्टी नेपाली काँग्रेसमा यतिखेर 14औं महाधिवेशनको सार गर्मी बढेसँगै डिनर फेसनदेखि गुट, उपगुट, संस्थापन इतर पक्षसम्म विभाजित भइरहेको चर्चा चलिरहेको छ। सँगसँगै 2,20,000 जनाको क्रियाशील सदस्यता छानबिन गर्नुपर्ने पनि भनिराखेको अवस्था छ। अब कहिलेसम्ममा अन्त्य होला क्रियाशील सदस्यता छानबिन अनि कसरी अगाडि बढ्ला यो महाधिवेशनको तयारीहरू बताइदिनुहोस् न प्रकाशजी।
अब नेपाली काँग्रेस पार्टी अब महाधिवेशनको चर्चा परिचर्चासँगै नेपाली काँग्रेस पार्टीले एउटा सेड्युल प्रकाशन गरेको छ। विशेष गरी क्रियाशील सदस्य 20 गतेभित्र पार्टीको निर्वाचन समितिलाई बुझाइसक्ने भनेर जसरी गृह कार्य भइरहेको छ, त्यो 20 गतेभित्र नेपाली काँग्रेसका नेता रमेश लेखकको समग्रत्वमा जुन समिति गठन भएको छ, त्यो समितिले 20 गतेभित्र पुर्याउने कुरामा जसरी गृह कार्य भइरहेको छ, त्यसले पहिलो शर्त महाधिवेशन सुनिश्चितता गर्ने त्यो शर्त हो। क्रियाशील सदस्य नै महाधिवेशन सम्पन्न हुने आधार हो। दोस्रो, नेपाली काँग्रेस पार्टीको महासमितिको बैठकबाट पार्टीको संविधानको मर्म भावना अनुसार परिवर्तन सहित आएको पार्टीको विधान अनुसार नियमावली बन्यो। तर नियमावली अनुसार पार्टीभित्र अहिले पछिल्लो पटक देखिएको जुन निर्वाचन निर्देशिका बन्नु पर्थ्यो त्यो बन्न सकिरहेको छैन। त्यसले पनि एउटा महाधिवेशनका निम्ति गम्भीर चुनौती खडा गरेको छ। मूलतः के हो भने समावेशी तल्लो लेभलदेखि समावेशी प्रतित्व कसरी गराउने भन्ने कुरामा जसरी विधान बन्यो सार र संक्षेपमा र त्यही आधारमा अलिकति नियमावली पनि केही सारमा बने पनि, तर निर्वाचन निर्देशिका नबन्दै गर्दा तल्लो तहका कार्यकर्ताहरू पनि हरेक वडाबाट बुथ प्रतिनिधि कसरी आउने, यसलाई कसरी प्रतित्व हुने भन्ने कुरा चाहिँ एकदम अझै पनि अन्यलता छ। तर कार्यकर्ताका बीचमा स्थानीय कार्यकर्ताहरूका बीचमा तल्लो लेभलदेखि नै, तल्लो तहदेखि नै महाधिवेशन त लाग्यो, तर निर्वाचन निर्देशिका नबन्दै गर्दाखेरि समावेशी समानुपातिक कसरी प्रतिनिधित्व हुने हो भन्ने अझै अन्यलता छाएको छ।
हजुर
त्यसैले त्यो कुरा पनि निर्वाचन समितिले टुङ्गो लगाइसकेको छैन र कतिपय कुराहरू महासमितिको बैठकले विधान बनाउँदै गर्दाखेरि विधानमा केही कुराहरू अस्पष्ट भए। त्यतिखेर हामीले निकै लामो समय महासमितिको बैठकमा हामीले सहमति गर्ने प्रयास गऱ्यौँ। सहमति अनुसार विधान त ल्यायौँ, तर विधान ल्याइसकेपछि निर्वाचन नियमावली बन्यौँ, त्यसका प्रति कसैको ध्यान गएन। अहिले हामी समग्रको ध्यान क्रियाशीलमा मात्रै छ। क्रियाशील सदस्यको टुङ्गो लागिसकेपछि पनि त्योभन्दा तत्कालै गर्नुपर्ने कुरा त्योभन्दा अगावै गर्नुपर्ने र कार्यकर्ताका बिचमा जाने निर्वाचन निर्देशिका हो। जस्तो तपाईँकै काभ्रे जिल्लामा के अरे एउटा तामाङ समुदायको बाहुल्यता छ। 3 नम्बर प्रदेशमा प्रायः मकवानपुर, सिन्धुपाल्चोक, काभ्रे, रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लामा एउटा के अरे तामाङ समुदायको वर्चस्व छ। त्यसरी 4 नम्बर प्रदेशमा गुरुङ समुदायको वर्चस्व छ गण्डकी प्रदेशमा। त्यसै गरी 6 नम्बर प्रदेशमा दलित समुदायको छ। 5 नम्बर प्रदेशका केही जिल्ला र 4 नम्बर प्रदेशका केही जिल्लाहरू जस्तो बागलुङ, म्याग्दी, त्यसै गरी रुकुम, रोल्पा लगायत पाल्पा लगायतका जिल्ला र मगरहरूको जनसङ्ख्या वर्चस्व छ। त्यहाँ महिला र ती समुदायका महिलाको र पुरुषको प्रतिनिधित्व कसरी आउने भन्ने कुरा चाहिँ अझै प्रष्ट भइसकेको छैन। तल्लो तहदेखि कसरी आउने भन्ने कुरा प्रष्ट भइसकेको छैन। त्यसैले त्यसमा पनि गम्भीर छलफल हुन जरुरी छ। निर्देशिका निर्वाचन प्रक्रिया नै हाम्रो आइसकेको छैन। अब क्रियाशील सदस्यताको टुङ्गो नलागिसकेका हुनाले यो छिटोभन्दा छिटो अब हामीले चाहिँ टुङ्ग्यायो भने, पार्टीले टुङ्ग्यायो भने तह मात्रै के अरे महाधिवेशन हुने, जिल्ला अधिवेशन हुने, बुथ अधिवेशन हुने, वडा अधिवेशन हुने, नगर अधिवेशन हुने, गाउँपालिकाको अधिवेशन हुने, प्रदेश निर्वाचन क्षेत्र अधिवेशन हुने, सङ्घीय निर्वाचन क्षेत्र अधिवेशन हुने र त्यसै गरी महाधिवेशन हुने मात्र बल्ल मात्रै सुनिश्चितता हुन्छ।
हजुर हजुर
नभयो भने त्यसले अझै पार्टीलाई अब तपाईँ हामीले भने जस्तै अझै अन्यलता छाउने सम्भावना देखिन्छ 20 गतेपछि।
हजुर प्रकाश, अब यो जसरी निर्वाचन निर्देशिका आउनुपर्ने यहाँहरूको नेपाली काँग्रेस पार्टीको त्यो कहिलेसम्म आउनुपर्ने हो र कहिलेसम्म आउँछ बताइदिनु। सँगसँगै गएर यो जसरी 2,20,000 जनाको क्रियाशील सदस्यता छानबिन गर्नुपर्ने भनिएको छ, यो किन के कारणले छानबिन गर्नुपर्ने, छानबिनको दायरामा पर्यो, स्पष्ट पारिदिनुहोस् त।
अब यो कस्तो छ भने अलिकति यसका बारेमा हामीले किनभने पहिलादेखि नै हाम्रो त्यो ट्रेन्ड चाहिँ अलिकति 48 सालपछि 46 सालपछि हामीले 46 सालको महाधिवेशनपछि बौद्धलाई झापा महाधिवेशनमा किसुनजी पार्टी सभापति सर्वसम्मत हुनुभयो। त्यस पछाडिको ट्रेन्ड हाम्रो के बिग्रिँदै बिग्रिँदै गएको छ भने अब क्रियाशील सदस्यतालाई हामीले एक वर्ष अगाडि नै टुङ्ग्याउनु पर्दो रहेछ महाधिवेशनको, अथवा 6 महिना अगाडि टुङ्ग्याउने व्यवस्था भयो भने क्या त त्यसो गरी जानु पर्दो रहेछ। क्या त प्रत्येक महाधिवेशनको भइसक्यो 6 महिनाभित्र आगामी महाधिवेशनलाई क्रियाशील बाँडिदिने, त्यो क्रियाशील बाँडिसकेपछि एक वर्ष अगाडि क्रियाशील केन्द्रमा चाहिँ ल्याइ पुर्याउनु पर्ने भन्ने हामीले त्यस्तो व्यवस्था गरेको भए हुन्थ्यो। जब महाधिवेशन नजिकै जान्छ क्रियाशील सदस्यता पेचिलो बन्दै जान्छ। यो पालि त निर्वाचन निर्देशिका पनि झन् पेचिलो बन्दै गएको छ है।
हजुर
किनभने कुनै पनि समुदायको वर्गको वर्चस्व भएको ठाउँमा त्यो समुदाय र वर्गका मानिसहरूको प्रतिनिधित्व कम हुन थालेपछि 2 नम्बर क्षेत्रमा मधेस हुन थालेपछि समावेशी कोटामा स्वाभाविक रूपमा अब अहिले त कस्तो छ भने हरेक गाउँपालिका र नगरपालिकाको प्रतिनिधित्वको संरचनाको केन्द्रीय प्रतिनिधि जिल्लाबाट जाने प्रतिनिधिले त्यो एउटा खाका लिएर जानुपर्ने हुन्छ। हिजोको जस्तो हरेक निर्वाचन क्षेत्रमा 12 जना आउने, एउटा दलित, एउटा महिला, एउटा जनजाति, एउटा अल्पसङ्ख्यक, एउटा अपाङ्ग आउने, एउटा मधेसी आउने भनेर अविधान हुन्छ। समावेशी कोटाले 10 जनाभित्र त्यहाँको जातीय क्लस्टरको र जातीय वर्चस्वको पनि प्रतिनिधित्व गर्नुपर्ने हुन्छ र त्यसै अनुसार क्रियाशीलको पनि वितरण गर्नुपर्ने हुन्छ। कुनै निर्वाचन क्षेत्रमा मेरै कुनै दलित समुदायको चाहिँ 40% जनसङ्ख्या छ, 40% जनसङ्ख्या छ, तर 4% पनि क्रियाशील सदस्य भयो भने त्यसलाई कसरी सम्बोधन गर्ने? सो कालीकोट जिल्लामा दलितहरूको अधिकांश त्यहाँ वर्चस्व छ, तर दलितहरूको वर्चस्व छ, क्रियाशील सदस्यतामा 52 क्षेत्र खसारेको वर्चस्व छ भने त्यसलाई 10 जनाभित्र कसरी समायोजन गर्ने? यी कुराहरू गम्भीर कुराहरू बन्दै गएका छन्। त्यसैले 2,83,000को छानबिनको कुरा पनि के हो भने अब यहाँ हाम्रो पार्टीभित्र कस्तो ट्रेन्ड बस्यो भने वडा अध्यक्षको पहुँच भयो, वडा अध्यक्षले क्षेत्रीय सभापति र पार्टी सभापति, सङ्घीय निर्वाचन क्षेत्रको सभापतिलाई क्रस गरेर आफ्नो अनुकूल बाँड्यो। माथिल्लो तहमा जाँदै गरेर एकअर्काको भावना, पार्टीभित्रको समूह, गुट त म भन्दिनँ, लोकतान्त्रिक पार्टीमा विचार समूह गुट त भइहाल्छन्, सबैले एकै ठाउँमा मतदान गर्ने कुरा पनि हुँदैन। बीपी कोइराला आफ्नो विचारलाई मात्रै स्थापित गर्ने भए त राजासँग मिल्नुहुन्थ्यो होइन। हाम्रो विकल्पमा पनि पार्टी जन्मिन्छन्, पार्टी हुन्छन् भनेर हो। पार्टीभित्र पनि समूह हुन्छ, विचारका आधारमा हुन्छन्, सामिप्यताका आधारमा हुन्छन्, दृष्टिकोणका आधारमा बनेका हुन्छन्, तत्कालीन राजनीतिक एजेन्डाका आधारमा पनि बनेका हुन्छन्। हिजो बीपीसँग जो जो मान्छे नजिक थिए, जेल बसे बढी बीपीसँग जो मान्छे वैचारिक रूपमा अलि नेतृत्व गर्नुपर्छ भन्ने मान्छे बीपीसँगै भए, लडाकु मान्छे गणेश मान्छेसँग जेल बसेका अडन भएका गणेश मान्छेसँगै भए, अलिक क्रान्तिकारी टाइपका मान्छे गिरिजाबाबुसँग सङ्गतले पनि एउटा सामिप्यता निर्धारण गरेर गुट्ने समूह बनाउँछ। त्यसैले यो समूहलाई चाहिँ हामीले चाहिँ पार्टीभित्र गुटबन्दी भयो भनेर भन्न मिल्दैन, तर त्यसको समाधान पनि सहमति सहकार्यबाट मात्रै पार्टीलाई एकता बनाउन सकिन्छ। पार्टी एकता भयो भने मुलुकको शासन प्रणालीलाई स्थायित्व बनाउन सकिन्छ। शासन प्रणाली स्थायित्व भयो भने मात्रै समृद्धिको जनताको चाहना पुरा हुन्छ। त्यसैले नेपाली काँग्रेस पार्टीले अहिले पनि 283 क्रियाशील सदस्यहरू एउटा मापदण्डमा मात्रै टेकेर, है कसैका लागि फुटबल खेलको मापदण्ड लागू हुने, कसैका लागि क्रिकेटको मापदण्ड लागू हुने, कसैका लागि भलिबलको मापदण्ड लागू भयो भने त हुन सक्दैन। एउटा मापदण्डमा टेकियो भने कुनै ठाउँमा कसैको मापदण्डका मानिस समूहसँग जोडिएका साथीभाइहरूलाई अन्याय होला, कुनै ठाउँमा कसैसँग जोडिएका मान्छेलाई अन्याय होला। एउटै पार्टीभित्र कसैलाई कुनै जिल्लाका हकमा एउटा मापदण्ड, कुनै जिल्लाका हकमा अर्को मापदण्ड लागू भयो भने क्रियाशील सदस्यता टुङ्गिन सक्दैन। अब 4 दिनभित्र त हामीले निर्वाचन समितिलाई, पार्टी सभापतिलाई क्रियाशील सदस्यता बुझाउनुपर्छ। त्यो बुझाउन सकेनौँ भने त फेरि पार्टीको महाधिवेशन अन्यतिर धकेलिन्छ, संवैधानिक सङ्कट चुलिन्छ, त्यसपछि आम कार्यकर्तामा आएको उत्साह निरुत्साहित हुन्छ। त्यसैले पार्टीका नेताहरूले अहिले पनि क्रियाशील सदस्यताका बारेमा यसलाई यो समस्यालाई समाधान गर्नका निम्ति सबै नेताहरू प्रतिबद्ध हुनुहुन्छ। सबै नेताहरूका बिचमा छलफल भइरहेको छ। अस्ति मात्र तपाईँहरूले थाहा पाउनुभयो होला, पार्टी सभापतिकै रोग पदाधिकारी र क्रियाशील सदस्य छान्ने समितिको बैठक बस्यो। त्यो बैठकले केही मापदण्ड अगाडि लिएर आएको छ। ती मापदण्डहरूलाई टेकेर क्रियाशील सदस्यलाई छानबिन गरेर टुङ्गोमा पुर्याउने चाहिँ करिब करिब सहमति भएको भन्ने कुरा हामीले पनि सुनेका छौँ।
हजुर
त्यो सहमति होस्, हाम्रो शुभकामना। समयमै महाधिवेशन हुनुपर्छ। कार्यकर्ताको भावना पनि त्यही छ, आम नागरिकको भावना पनि त्यही छ। आज लोकतन्त्र कमजोर भएको छ, संविधानमाथि राष्ट्रपति र प्रधानमन्त्रीले शून्य ढङ्गले प्रहार गर्नुभएको छ। आज नेपालमा कूटनीतिक वैदेशिक हस्तक्षेप बढेको छ, प्रधानमन्त्री विदेशीका सामु लम्पसार पर्नु भएको। त्यस्तो बेलामा राष्ट्र र जनताको भावना संविधान जोगाउने काम नेपाली काँग्रेसको हो। त्यो काम चाहिँ गर्नका निम्ति पनि हाम्रो महाधिवेशन समयमै हुनुपर्छ।
हजुर, समयमै हुनुपर्छ। तपाईँ आफैले भन्दै गर्दाखेरि आम रेडियो सुनिराख्नुका श्रोताहरू अनि आम काभ्रेली नागरिकहरू जो नेपाली काङ्ग्रेसमाथि आस्था राख्नुहुन्छ उहाँहरूले के बुझ्ने, यो महाधिवेशन फेरि सर्छ भनेर बुझ्ने हो?
होइन, सर्छ भन्ने कुरा होइन, चुनौती निश्चित रूपमा छन्। चुनौतीको सामना गर्ने नै नेता हुनुपर्छ। 46 सालमा गणेश मान्जीले नेपालका वामपन्थीहरू, साततिर परेका वामपन्थीहरूलाई, वाममोर्चाहरूलाई एकै ठाउँमा ल्याएर आफ्नै रोहबरमा टाक्सीबारीमा बोलाएर तपाईँहरू वाममोर्चा गठन गर्नुहोस्, तब मात्र के अरे काङ्ग्रेसले नेतृत्व लियो भने मात्र तपाईँ आन्दोलन सफल हुन्छ भने। जसले चुनौतीको बीपी कोइरालाले 2033 सालमा नेपालमै आएर लड्छु, राष्ट्रियता गम्भीर सङ्कटमा छ भनेर बीपी कोइराला नेपाल आएर जेल बस्नु हो। बीपीको त मात्र 36 सालको जनमत सङ्ग्रह हो। 36 सालको जनमतको सङ्ग्रहको आधारमा 46 सालको जनआन्दोलन हो। समस्यालाई चिर्न सक्ने पनि चिर्न सक्नु नै नेताको पहिलो क्यारेक्टर हो। त्यसैले
भनेपछि मिति सर्दैन प्रकाशजी, होइन?
मिति सर्दा पनि सर्दैन, सार्नु पनि यसले तोकिएको मिति नै गर्नुपर्छ, यसमा दुई मात्रै छैन।
तोकिएको मितिमै हुन्छ। ठिक छ, हजुर ठिक छ। हजुर ठिक छ। यति बेला केन्द्रीय सभापतिको लागि मुख्य रूपमा 7 जना नेताहरूको दाबी रहेको चर्चा बाहिर आइराखेको छ। यो महाधिवेशनमा काङ्ग्रेसको यो नेता नेतृत्व मात्र फेर्ने हो कि काङ्ग्रेसभित्र भएको नीति पनि फेरिन्छ त भन्नुहोस् त?
होइन, म त एउटा कुरा के होइन, नीति पनि फेरिन्छ, नेतृत्व पनि फेरिन्छ, नेताको स्वभाव पनि फेर्नुपर्छ, तब मात्र काङ्ग्रेसलाई नयाँ जीवन दिन सकिन्छ हो।
हजुर
तपाईँहरू हेर्नुहोस्, अब यहाँ धेरै किसिमका चर्चा परिचर्चाहरू आएका छन्। अब हाम्रो महाधिवेशन गर्ने क्रियाशील सदस्य चाहिँ आधार हो। निर्वाचन सम्पन्न गर्ने ओडादेखि केन्द्रीय निर्वाचन निर्देशिका नै नबनेको अवस्थामा यो 4-5 दिनको बिचमा युद्ध शैलीमा पार्टीका नेताहरूले सहमतिका साथ यो समस्या समाधान गरेन महाधिवेशन हुँदैन। अब अहिले त के छ भने क्रियाशील सदस्यता क्रियाशील सदस्यता छानबिन टुङ्गोमा पुरोस्, निर्वाचन निर्देशिका आओस्, त्यसमा चाहिँ यावत वडादेखिका क्रियाशील सदस्य साथीहरू, पार्टीका तमाम कार्यकर्ताहरूले छलफल बहस गरेर नेतृत्वमा आफू स्थापित हुने आफ्ना एजेन्डा स्थानीय तहदेखि नै हुन्छ नि। म त अहिले के भन्छु भने जब क्रियाशील सदस्य फाइनल भएपछि तब सबै पार्टी सभापतिका उम्मेदवारहरू पुराना पुस्ताका पनि नयाँ एजेन्डा बोक्न सक्छन्, नयाँ यो पुस्ताकाले पनि पुरानो एजेन्डा बोक्न सक्छन्, होइन? संसारको इतिहास तपाईँहरूले हेर्नुभयो भने अब तपाईँहरूले हेर्नुहोस् न, 70 वर्षको डोनाल्ड ट्रम्पलाई 75-76 वर्षको जो बाइडेनले विस्थापित गरिदियो। अब मलेसियामा तपाईँहरूले हेर्नुभयो भने मलेसियामा आफूभन्दा अगाडिको नयाँ पुस्ताको नेतृत्व हस्तान्तरण गर्दै गर्दाखेरि आफूभन्दा अगाडि यो युवा नेतृत्वले भ्रष्टाचार गरेर फेरि उनी आएर अर्को पार्टी खोलेर विस्थापित गरेर उनलाई कारवाही समेत गरियो। त्यसैले उनीहरूभन्दा पनि एजेन्डा क्रान्तिकारी हुनुपर्छ, कार्यकर्ताको भावना, आम नेपाली जनताको भावना, संविधानको स्पिरिट, बीपी कोइरालाको विचारसँग जोडिने र त्यस्तो किसिमको प्रतिपादन गर्नु। हिजो बीपी कोइरालाले एउटा घरमा एउटा के अरे गाई होस् भन्नुहुन्थ्यो, आज बीपी कोइरालाको पुनर्जन्म भएको भएदेखि बीपी कोइरालाले एउटा गाउँमा एउटा डेरी हुनुपर्छ होला। बीपी कोइरालाले आज हिजो गर्दै गर्दा एउटा गाउँमा एउटा स्कुल होस् भन्नुहुन्थ्यो, आज बीपी कोइराला जानुभयो एउटा +2 होस् भन्नुहुन्थ्यो होला नि त। त्यो सिद्धान्त त परिमार्जन हुँदै जाने। तत्कालीन अवस्था सिद्धान्तको जग कस्तो बस्यो भन्ने कुरामा चाहिँ बीपी कोइरालाको विचार सिद्धान्तको जग सही थियो। त्यो सिद्धान्तको जगमा टेकेर आम पार्टी सभापतिका उम्मेद्वार, नेतृत्वका उम्मेद्वारले आफ्नो विचार प्रवाह गर्नु पर्यो र ती विचार र दृष्टिकोणलाई कार्यकर्ताका बिचमा लिएर जानु पर्यो। आज कार्यकर्ताका बिचमा लिएर जाने भन्दा पनि नेताहरूका बिचमा एउटा के अरे सहमति सहकार्य गरेर आफ्नो समूह बलियो बनाएर नेतृत्वले स्थापित हुने एउटा वातावरण चाहिँ सिर्जना भएको छ। अब निश्चित रूपमा 2-4 दिनपछि क्रियाशील सदस्य निर्वाचन निर्देशिका बनिसकेपछि त्यसपछि विचार र दृष्टिकोणसहित अब जति तपाईँले उम्मेदवार भन्नु हो, अब भोलि त्योभन्दा पनि बढी हुन सक्छन्। अब कार्यकर्ताका बिचमा दृष्टिकोणसहित आउँछन्। अब जति तल्लो तहका महाधिवेशनहरू अधिवेशनहरू सम्पन्न हुँदै गएपछि झन् पेचिलो बन्दै जान्छ। त्यसपछि झन् दृष्टिकोणसहितको नेताहरूको आफ्नो नेतृत्वमा स्थापित हुनुपर्छ भन्ने कुरा एउटा दृष्टिकोण बाहिर आउँछ। त्यसलाई चाहिँ अन्यथा लिनुहुन्न। पार्टीभित्र स्वच्छ, निष्पक्ष र वैचारिक प्रतिस्पर्धा हुनुपर्दछ भन्ने कुरा हाम्रो पुस्ताको र हाम्रो मान्यता हो। त्यो कुरामा हामी अडिग छौँ। कसैले समूह बनायो भन्दैमा त्यसमा विचलित हुनुपर्ने, पार्टीका आम कार्यकर्ता, आम नागरिकले काङ्ग्रेसका प्रति चिन्ता मान्नुपर्ने कुरा होइन। लोकतन्त्रमा यस्तो कुराहरू, समूह बनाउने कुराहरू सबैलाई छुट र नेतृत्वमा स्थापित हुनका निम्ति आफूले समूह निर्माण गर्ने, छलफल गर्ने, बहस गर्ने, दाबी गर्ने, वैचारिक दाबी गर्ने कुरा चाहिँ यो सामान्य कुरा हो।
हजुर, तर यसरी जसरी हैसियत नै नपुगेका व्यक्ति नेताहरूले पनि केन्द्रीय सभापतिको लागि दाबी गर्नु, सँगसँगै गुट उपगुट बनाउनु, यो सबै यो कार्यहरूलाई हेर्ने हो भनेदेखि यो चर्चा र चन्दाको लागि हो, यो मौका हो भनेर पनि बुझिँदो रहेछ कि यो यस्तै हो त?
होइन, म त एउटा कुरा तपाईँले भन्नु, अब चर्चा र हैसियत नपुगेका भनेर के भन्ने, यसलाई कसैको हैसियत पुग्यो कसैको हैसियत पुग्यो भनेर नभनौँ। पार्टीमा 15 वर्ष क्रियाशील सदस्य भएको, समर्थक प्रस्ताव लिएर जाने, दृष्टिकोण पेश गर्न सक्ने सबैलाई सभापति बन्ने राइट छ। त्यसमा त पार्टीले विधानले व्यवस्था गरेको अनुसार। अब जहाँसम्म तपाईँले भन्नु हो, अब नेतृत्वमा स्थापित हुनका निम्ति चर्चा परिचर्चा गर्ने पनि उसको राइट हो, केही छैन त्यसमा।
तर चर्चा सँगसँगै चन्दा पनि आउँछ रे कि?
भोलि होइन, त्यो चन्दाको कुरा त नेपाली काँग्रेस पार्टीभित्र अब त्यो देखावटी बनावटी कुरालाई त्यो बाहिर चर्चा परिचर्चा गरेको वामपन्थीको जस्तो हल्ला गरेर जनतालाई झुक्क्याउने पार्टी हाम्रो पार्टी होइन। चन्दा दिने भनेको कुरा त्यो लाई चाहिँ हाम्रो पार्टीलाई अनर्गल रूपमा प्रचार गरेर बदनाम गर्ने कुरा हो है।
हजुर
हाम्रो पार्टीले कुन नेतालाई चन्दा चाहिन्छ पार्टीको महाधिवेशनमा? हामी संसदीय निर्वाचनमै समेत पनि पार्टीले तपाईँहरूले चन्दा मागेको, पार्टीलेका नेताहरूले चन्दा मागेको इतिहास तपाईँहरूले अरू पार्टीभन्दा हाम्रो नेपालका वामपन्थी पार्टी अरू पार्टीको के कुरा भयो र हाम्रो उतै वामपन्थीसँग प्रतिस्पर्धा हो भने उहाँहरूभन्दा हाम्रो तपाईँहरूले चुनावको खर्च पारदर्शी हरेक जिल्लामा तपाईँहरू हेर्नुहोस् न है।
हजुर प्रकाशजी, हजुर
आज हप्ता उठाउनेवाला डनहरू कुन पार्टीमा बढी छन्? हाम्रो पार्टीमा छन्। आज बालुवा टिकटाका ठेकदारहरू कुन पार्टीमा छन्? हाम्रो पार्टीमा छन्। आज कसले नेपालमा राज्य सत्ताको दोहन र राज्य सत्तालाई तस्करका रूपमा कसले प्रयोग गरिरहेको छ हो? हिजो पनि काँग्रेस सरकार बन्यो होला। हाम्रो पार्टीको सरकारमा बस्दै गर्दा कमी कमजोरी भएन भनेर म भन्न सक्दिनँ, कमी कमजोरी हामीबाट पनि भयो होला। तर आज त्यसको चरम उत्कर्षको नेतृत्व कसले गर्यो? केपी ओलीले गरे होइन, एमाले गरे होइन, कम्युनिस्टहरूले गरे होइन। त्यसैले पार्टीलाई बदनाम गराउने कुरा हो। कसैले चन्दा पार्टीको आन्तरिक प्रतिस्पर्धामा चन्दा दिने लिने यस्तो काम चाहिँ त्यो हाम्रो पार्टीभित्र सम्भव पनि छैन, हुँदा पनि हुँदैन।
हजुर प्रकाशजी, काङ्ग्रेसलाई मधेस केन्द्रित दल र खस आर्यहरूको वर्चस्व रहेको पार्टी भन्ने आरोप आक्षेप लाग्ने गरेको छ। सँगसँगै दलित र जनजातिको स्थान नेपाली काङ्ग्रेसमा यहाँले कहाँनिर देखिनु भएको छ? दलित र जनजातिको धेरै मत कम्युनिस्ट पार्टीमा धेरै जाने गरेको देखिन्छ, यो यहाँलाई पनि जगजाहेर नै छ।
होइन, अब
यसो हुँदाखेरि अब यो नेपाली काङ्ग्रेस के अब दलित जनजाति र पिछडा वर्गको लागि अनुदार नै भएर जाने हो कि अबको महाधिवेशनपछि सुध्रिएर उदार हुने हो त?
यस्तो हो, विशेष गरी के हो भने 46 सालपछि दलित जनजाति महिला मधेसी मूल अल्पसंख्यक जन्मदै कम्युनिस्ट भएर जन्मिन्छन् भन्ने नेपालका वामपन्थीहरूले जुन एउटा हौवा फिजाए, झुट प्रचार गरे हो, त्यो चाहिँ आजका दिनमा गलत भएको छ। अस्ति तपाईँले थाहा पाउनुभयो काठमाडौँमा एउटा जातीय विभेदको घटना हुँदा के अरे प्रहरी हिरासतमा रहेकी एउटा महिलालाई मन्त्रीको झन्डावाल गाडीमा ल्याएर आफैले छुटाएर लिएर जानुभयो। अब यो त देशभरि अबको निर्वाचनमा दलितहरू नजिकबाट हेरिरहेका छन्। कम्युनिस्टको दलितहरूका प्रतिको दृष्टिकोण के रहेछ त भन्दाखेरि त प्रष्ट भयो नि त त्यो कुरा। त्यस्तै जनजातिका प्रतिको पनि हो। तपाईँहरू हेर्नुहोस्, तपाईँले अब अहिले त लामो धेरै बास सम्भव छैन, तपाईँ नेकपा एमालेको अथवा हिजोको नेकपा जो जोइन्ट हुँदाखेरि पनि एउटा विधान थियो, प्रचण्डसँगै हुँदा पनि उहाँहरूको घोषणापत्र र उहाँहरूको विधान, उहाँहरूको नियमावली, उहाँहरूको निर्वाचन निर्देशिका र हाम्रो काङ्ग्रेसको निर्वाचन निर्देशिका राख्नुहोस्।
हजुर
जनजातिको दलितको क्लस्टरमा सबैभन्दा बढी प्रतित्व गराएको इतिहासदेखि हेर्नुहोस्, बीबी कोइरालाको पालादेखि हेर्नुहोस् र आजका दिनसम्म अहिलेको बनेको पछिल्लो पटकको विधान तपाईँहरू हेर्नुहोस्, त्यसबाट नेपाली काँग्रेस पार्टी दलित जनजाति महिला मधेसी मुस्लिम अल्पसङ्ख्यकका प्रति बढी संवेदनशील भएर उनीहरूलाई नेता मान्न र नेतृत्वमा स्थापित गराउन बढी संवेदनशील छ कि नेपालका वामपन्थीहरू? त्यो कुरा चाहिँ तपाईँले हेर्नुभयो भने त प्रष्टै हुन्छ। त्यो विधान नियमावली निर्देशिका राख्नुहोस्, दुइटै पार्टीको प्रतित्व क्लस्टर हेर्नुहोस्, प्रतिशत हेर्नुहोस्, त्यसमा उहाँहरूभन्दा नेपाली काँग्रेस पार्टी दलित जनजाति महिला मधेसी मुस्लिमका प्रति बढी संवेदनशील पनि, बढी नेतृत्वमा स्थापित गराउन पनि प्रयत्न गरेको र बढी त स्थापित गरेको पार्टी पनि नेपाली काँग्रेस प्रष्टै देखिन्छ। त्यसैले यी कुराहरूमा अब दलितहरू पनि बुझ्दैछन्। अब काभ्रे लगायत जहाँ जहाँ जुन जुन समुदायका जनजातिहरूको प्रति छ उनीहरूले पनि बुझ्दैछन्। वास्तविक रूपमा जुन पार्टीले लोकतन्त्र स्थापना गर्नका निम्ति 7 दशक लामो नेतृत्व के अरे परिवर्तन क्रान्तिको नेतृत्व गर्यो, त्यही पार्टीले नै सबै जात जाति वर्ण लिङ्ग समुदायका मानिसहरूको सामूहिक सहिष्णुता कायम रहने गरी, जातीय सद्भाव कायम हुने गरी नेपालमा सबै जात जाति र समुदायका मानिसहरूलाई नेतृत्वमा स्थापित गरेर नेपाली जनताको समृद्धिको चाहनालाई पुरा गर्ने, भाइचाराको एउटा सामाजिक सद्भाव कायम गर्ने पार्टी नेपाली काँग्रेस नै छ। कम्युनिस्टहरू दलितहरूका नाममा, जनजातिहरूका नाममा परिवर्तन क्रान्तिमा उनीहरूलाई ढालका रूपमा प्रयोग गर्ने, जब परिवर्तन क्रान्ति सम्पन्न भइसकेपछि नेतृत्व ब्राह्मण, तपाईँले हिजो हेर्नुहोस् न नेपालका वामपन्थी, चाहे एमाले होस् चाहे माओवादी होस्, तामसामली राज्यको नेता को थियो इन्चार्ज, फरवर्डको इन्चार्ज को थियो, मधेसको इन्चार्ज को थियो, दलितको इन्चार्ज को थियो? त्यो दलितको इन्चार्ज दलित नै हुन पायो, तामसालिङको इन्चार्ज तामाङ नै हुन पायो कि बाहुन हुन पायो? यी कुराहरूले धेरै कुरा वृन्दावन जस्ता धेरै कुराहरू अहिले हामी तपाईँ हामी जतिको एउटा चेतनशील आम नागरिकले जातीय सद्भाव खलबलिने, सामाजिक सहिष्णुता खलबलिने भन्दा पनि सबै जात जाति र समुदायको हाम्रो देश नेपाल हो, ती सबै मिलेर हामीले समृद्धिको चाहना पुरा गर्नुपर्छ। समाजमा रहेका विकृति र विसङ्गतिलाई पनि समाप्त गर्नका निम्ति सबैको सामूहिक प्रयासबाट नै त्यो समाप्त हुन्छ। सामाजिक विभेदको अन्त्यका निम्ति चाहे महिलामाथि होस्, चाहे दलितमाथि होस्, चाहे तामाङमा होस्, चाहे गुरुङ होस्, चाहे थारू होस्, चाहे मधेसी होस्, चाहे मुस्लिम होस्, जुनसुकै समुदायका मानिसको माथि भएको विभेदलाई पनि सबै मिलेर समाजमा रहेका विकृति विसङ्गतिलाई समाप्त गर्नुपर्छ। यो कुनै पार्टीको एजेन्डा होइन। त्यो पार्टीको आफ्नो एजेन्डालाई समग्र पार्टीको एजेन्डा बनाउन सक्ने पार्टी भनेको नेपाली काँग्रेस पार्टी हो। त्यो हामी बनाउन सक्छौँ र बनाउँदै पनि गएको छ। हिजो 46 सालभन्दा अगाडि नेपाली समाजको चेतनाको स्तर हेर्नुहोस् आज कस्तो छ। 46 साल अगाडि राज्य सत्तामा समग्र दलित समुदायको र पार्टीमा प्रतिनिधित्व कस्तो थियो र आज कस्तो छ, त्यसको नेतृत्व गरेको पार्टी कसले हो? नेपाली काँग्रेस पार्टीले। आज नेपालका कुनै पनि वामपन्थी पार्टीमा, कुनै वामपन्थी पार्टीमा दलितहरूको जनजातिको प्रतिनिधित्व केन्द्रीय संसदीय समितिमा पदाधिकारी थियो। हाम्रो विधानले यो वर्षदेखि सबै जात जातिका मानिसहरू सहमत जनजातिको व्यवस्था गरेको छ, दलितको व्यवस्था गरेको छ, मधेसको व्यवस्था गरेको छ, थारूको व्यवस्था गरेको छ, महिलाको प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। सबै समुदायका व्यक्तिहरूको पदाधिकारी छ, जो हाम्रो सर्वोच्च निकाय हो, जसले संसदीय क्षेत्रदेखि लिएर गाउँपालिका, नगरपालिका, महानगरपालिकाको मेयरसम्म टिकट बाँड्ने निर्णय गर्छ। त्यो समितिमा आफ्नो पार्टीको नेता सभापतिसँग आफ्नो समुदायका बारेमा पार्टीको सर्वोच्च निकाय संसदमा आँखामा आँखा जुधाएर कुरा गर्ने संसदीय समिति यस वर्ष यो 14औं महाधिवेशनदेखि पदाधिकारीको सुनिश्चितता गर्छ।
हजुर
नेपालका कुनै वामपन्थीहरूको विधानमा तपाईँहरूले देख्नुभयो, यो पढ्नुहोस्, हेर्नुहोस्, विश्लेषण गर्नुहोस् दुईटै विधानमा, वामपन्थीहरूका विधान र काङ्ग्रेसको विधान।
हजुर प्रकाशजी, हजुर ठिक छ। त्यसो हो भने यसरी बुझ्दा हुने भयो, नेपाली काङ्ग्रेसको सङ्गठन संरचना समावेशीकरण छ।
होइन, समावेशीकरण मात्र होइन, अब हामीले बिस्तारै समावेशीकरणको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो।
हजुर हजुर,
यो वर्ष हामीले पुनः समावेशी र समानुपातिक समावेशी गर्छ। अझै आगामी महाधिवेशन अझै योभन्दा बढी प्रतिनिधित्व गर्दै लैजाने। प्रत्यक्ष निर्वाचन प्रणालीले होइन, खुलाले भन्दा पनि
प्रतिनिधित्व पनि गर्दै जानुहुन्छ, सँगसँगै मत पनि त ल्याउनु होला नि त। दलित र जनजातिको मत त धेरै कम्युनिस्ट पार्टीमा जाने गरेको छ नि त, होइन?
होइन, अब त त्यो घट्दैछ नि। तपाईँहरूले हेर्नुहोस्, अबको आउने निर्वाचनमा हेर्नुहोस् न त, राज्य सत्तामा पुगिसकेपछि दुई तिहाईको सरकार बन्यो, सारा देशभरिका दलित जनजाति महिलाहरू विश्वास गरे, भोट हाले, मधेसीले भोट हाले, विश्वास गरे, दुई तिहाईको सरकार बनाए। त्यो गठबन्धन टिक्न सकेन, विभाजन भयो, फेरि आफ्नै पार्टी विभाजन भयो, आफ्नो पार्टी पनि चलाउन नसक्ने, होइन, समृद्धिको चाहना पुरा गर्न नसक्ने, भ्रष्टाचारमा सुर्लुम्म डुबेको पार्टीलाई भन्दा जसले जनताको परिवर्तन क्रान्तिको नेतृत्व गर्यो, संविधान बनाउने कुराको नेतृत्व गर्यो, ती तीनवटा परिवर्तन क्रान्तिको नेतृत्व गर्यो। 70 वर्षको इतिहासमा 7वटा संविधान भन्दा बनेका संविधानमा 3वटा राजाले बनाए, 4वटा काङ्ग्रेसको नेतृत्वको संविधान बने। ती संविधानको नेतृत्व गर्ने पार्टीलाई अबको निर्वाचनमा दलित जनजातिहरूको, महिला मधेसी मुस्लिमको पहिलो मत नेपाली काङ्ग्रेसलाई हुन्छ।
हजुर
त्यसैले नेपाली काँग्रेस अबको 14औं महाधिवेशनलाई बाट नेपाली काङ्ग्रेसले नयाँ जीवन पुनर्जीवन पाइसकेपछि, नयाँ ढङ्गले नेपाली काँग्रेस अगाडि बढिसकेपछि हामी 7वटा प्रदेशमा, स्थानीय निकायमा र सङ्घीय सरकारमा नेपाली काँग्रेस दुई तिहाईको बहुमतका साथ प्रतिनिधित्व गर्छ। हामीले अहिले नेपालका वामपन्थीमा देखेको नाटक नौटङ्की जुन गाई जात्रा छ, त्यो गाई जात्राबाट भन्दा पनि हामीले सहमति सहकार्यबाट पार्टी र मुलुकलाई अगाडि बढाएर पार्टीको आन्तरिक द्वन्द्वलाई सदाका निम्ति अन्त्य गरेर नेपाली जनताको समृद्धिको चाहनालाई र यो संविधानलाई स्थायित्वका निम्ति नेपाली काँग्रेस पार्टीले काम गर्छ।
हजुर, अन्तमा छौँ हामी प्रकाशजी, छोटोमा बताइदिनुहोस् न, रेडियो सुनिराख्नु भएको आम श्रोताहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आम सुनिरहनुभएका र नेपाली काङ्ग्रेसलाई माया गर्ने, नेपाली काङ्ग्रेसप्रति विश्वास गर्ने आम नेपाली जनताहरू, आज पार्टीमा रहेका रगत र पसिना बगाइरहेका कार्यकर्ताहरूले, गाउँको कुना कन्दरा बसिरहेका दलित जनजाति महिला मधेसी मुस्लिम जसले जीवन्त काङ्ग्रेसबाट केही प्राप्ति गरेनन् तर काङ्ग्रेसका निम्ति लोकतन्त्रका निम्ति लडिरहे, ती पार्टीका कार्यकर्ताहरूलाई मेरो विनम्रतापूर्वक के अपिल छ भने हामी 14औं महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। हामी समयमै पार्टीका नेताहरूलाई हामीले पनि आफ्नो तर्फबाट दबाब दिएका छौँ। क्रियाशील सदस्य र निर्वाचन निर्देशकमा हामी दबाब दिएर समयमै हामी सहमतिका साथ अगाडि बढ्छौँ र नेपाली काङ्ग्रेसको तल्लो तहका सम्पूर्ण पार्टीका कार्यकर्ताहरूलाई पनि योग्यता, क्षमता र पुराना पुस्ताहरूको अनुभवको फ्युजनबाट पार्टीको नेतृत्व स्थापित गर्नुपर्छ। सबै वडा तहदेखि सकेसम्म सबैले सहमति सहकार्यबाट सहमतिबाट तल्लो तहका सम्पूर्ण अधिवेशनहरू निर्विरोध रूपमा सम्पन्न गर्नुपर्छ। यदि सकिएन भने निर्वाचन भन्दा पनि निर्वाचनबाट स्वच्छ प्रतिस्पर्धाबाट अधिवेशन सम्पन्न गरेर पार्टीलाई नयाँ जीवन दिनुपर्छ। केवल पार्टीलाई नयाँ जीवन दिने शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शशाङ्क कोइराला, प्रकाश मानसिंह, शेखर कोइरालाको मात्रै महत्त्वपूर्ण भूमिका होइन, अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महतको मात्रै भूमिका होइन, हरेक आम नेपाली काङ्ग्रेसकालाई मतदान गर्ने पार्टीको पनि पार्टीका कार्यकर्ता आम नागरिकको पनि त्यत्तिकै भूमिका छ। सबैले यो पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने तल्लो तहदेखि नै सबैले भूमिका निर्वाह गर्नका निम्ति अपिल गर्दै यो मेरो आवाज सुनेर प्रतिक्रिया दिनुहुने सबै आम पार्टीका कार्यकर्ता र फरक विचार राख्ने, दृष्टिकोण राख्ने सम्पूर्ण महानुभावहरूलाई यो रेडियो कार्यक्रम मार्फत धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
हस्, यहाँको महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्ने यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो यति बेला विघटित प्रतिनिधि सभाका सदस्य एवं नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाईली स्नेहीज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट प्राविधिक कक्षामा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगा हर्जका रवि धिताल, रेडियो रोसी 101.6 मेगा हर्जका शोभा होमगाई र रेडियो क्रान्ति 90.4 मेगा हर्जका नकुल लामालाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजीसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हस्त नमस्ते।
रेडियो गौरव।